टी20 श्रृङ्खला अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल ए विजयी भएको छ। भारतको गुवाहाटीमा भएको खेलमा नेपाल एले घरेलु टोली आसामलाई 96 रनले पराजित गर्दै जारी श्रृङ्खलामा पहिलो जित दर्ता गराएको हो। नेपालले प्रस्तुत गरेको 174 रनको लक्ष्य पछ्याएको आसामको पारी 15.2 ओभरमा 77 रनमै समेटियो। आसामका लागि रोहिन नन्दन पेगुले सर्वाधिक 17 रन, शिवशङ्कर रोयले 16 तथा आकाश सेन गुप्ताले 10 रन बनाए। बलिङतर्फ नेपालका युवराज खत्रीले 4, बसिर अहमदले 3 तथा कमल सिंह एरी, आकाश चन्द र विवेक कुमार यादवले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 173 रनको योगफल बनाएको थियो। नेपालका लागि सन्दीप जोराले सर्वाधिक 35 रनको योगदान दिए। त्यसैगरी पवन सराफ र देव खनालले समान 31-31 रन बनाए भने बसिर अहमदले 27, विवेक कुमार यादवले अभिजित 26 तथा आदिल आलम अन्सारीले 14 रन बनाए। बलिङतर्फ आसामका लागि आकाश सेन गुप्ताले 3, अभिनव चौधरीले 2 तथा आयुष्मान मालाकार र अभिलष गोगोईले 1-1 विकेट लिए। बिहिबार भएको पहिलो खेलमा नेपाल ए डकवर्थ लुइस पद्धति DLS का आधारमा आसामसँग 15 रनले पराजित भएको थियो। यससँगै नेपाल ए र आसामसँगको 5 खेलको उक्त श्रृङ्खलामा 1-1 को बराबरी भएको छ। शनिबार तेस्रो खेल हुनेछ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।